राजा र राज संस्था फर्काउने गुट, तपाईँहरू यो गणतन्त्रलाई उखालेर फाल्छौँ भनेर यति बेला सडकमा उत्रिएको अवस्था छ।
राजा हुन् र त जनतालाई भेटिरहेछन्, नेताले त जनताको भेटेको छन्। मुक्का, जुत्ता, चप्पल, गाली नेताले भेट्छन् भने राजाले रातो कार्पेट र फुलको वर्षा पाइरहेका छन्। राजाकोमा त त्यो खालको सोच पनि राख्न सक्दैनन्। हेर्नुहोस्,
व्यक्तिले गएर राजामाथि हमला गर्यो भने
देशद्रोही, गद्दार, राष्ट्रघाती नेपालका नेताहरू, पार्टीहरूले यो गराउन, यो यस्ता खालको प्रोपेगेन्डा गराउन खोज्छन् कि यी नेताहरूलाई त के थाहा छैन। केपी ओली एउटा क्षुद्र तल्लो स्तरको मैले राजनीति दुई कौडीका देशद्रोहीहरूले आएर राजा विरुद्ध जताभावी अभिव्यक्ति गएको। प्रचण्ड गणतन्त्रका पिता हुन् वा राजालाई कसरी सम्मान गर्ने भन्ने कुरो उनलाई थाहा छ। उनी केपी ओली जस्तो क्षुद्र छैनन्। रविले आलोचना गर्ने रविकै आलोचना गर्छन्, यथार्थमा उनीभन्दा राष्ट्रघाती, देशद्रोही, गद्दार। राजामाथिको उनको क्षुद्र अभिव्यक्तिहरू हेर्नुहोस्। यदि हामी सत्ता र शक्तिमा आयो भने यिनीहरूको इतिहास कालो अक्षरले लेखिन्छ। राजा ज्ञानेन्द्र पछि त राजा हुने पालो नवयुवराज हृदयेन्द्रकै हो। त्यसकारण उहाँले उता लिएर हिँड्नुभएको छ, यता दुर्गा प्रसाईले पहाडी जिल्लामा घोषणा गर्दै हिँड्नुभएको छ फागुन 1 गते राजासहित नवयुवराजलाई पनि अब मैदानमा उतार्छु। ध्यान दिनुहोस् है, नेपाली जनताकै बलमा नेपालमा राष्ट्र स्थापना गर्ने हो, गणतन्त्र फाल्ने हो।
हिजो आज सायद कहिले हो, केपी ओलीज्यूले आन्दोलनको घोषणा हामी छिटै गर्दैछौँ र तयार भएर बस्नुहोस् भन्नुभएको छ। के हो फेरि ती होइन त अब त
होइन एमालेको त्यो आन्दोलन पनि हाम्रै आन्दोलन तुहाउनलाई हो, गणतन्त्र बचाउनको लागि आन्दोलन हो। धृष्टता नगरे हुन्छ, हामीलाई रोक्ने प्रयास नगरे हुन्छ, बरु मैले भने नि खुट्टा ढोकेर माफी मागेर। तर यही सत्ता शक्ति जुन प्रचण्डले ल्याइदिए त्यही आएर प्रचण्डलाई पनि गाली गर्ने अनि राजालाई पनि गाली गरेर, अनि रवि चाहिँ को हो त, भगवान हो त? प्रचण्डले ल्याएको व्यवस्थामा प्रचण्डलाई गाली गरेर राजालाई पनि गाली गरेर त्यो खिचडी पकाउने काम चाहिँ त्यो कहाँ मुद्दा छ त? रविको कहाँ त्यो मुद्दा छ? रवि त सङ्घीयतालाई अझ बलियो बनाउने होइन, संसद अझै थप्ने, नेपालमा भएका जति युवा छन् अझ विदेशमा बेच्ने, त्यसको रेमिट्यान्सले आफू भ्रष्टाचार गर्ने, मोटाउने, खाने अभ्यासमा छन् नि। सबै जो राजनीतिमा आएदेखि काण्डमाथि काण्ड थपेको थपिए छ, त्यो राजनीति जीवन समाप्त भइसक्यो नि। कति दिनसम्म आफ्ना त्यो स्टन्ट गरेर पपुलारिटी अनुहार बेचेर फर्मालिटी नै गरेर, जसले लालच जागेर क्षणिक मोज मस्तीको लागि केही पैसा कमाउनको लागि आफ्नो नागरिकता त्यागेर अमेरिकन नागरिकता लिएको छ, त्यो पात्र नेपालको भाँड भैलो राजनीति देखेर एकाएक नेपालमा आउने, इलिगल रूपमा नेपालमा 4 वर्ष पत्रकारिता गर्ने, 5 वर्ष 6 वर्ष संसद पद र मन्त्री पद खारेज जाने, अमेरिकन निशा ल्याएकै छैन। त अमेरिकन नागरिकता त्यागेको पुष्टि नै भएको छैन रवि लामिछानेले आजसम्म। यो सर्वोच्च अदालत प्रशासन कार्यालय काठमाडौँले नसुधारिएसम्म त उनलाई समर्थन गर्नै सकिँदैन। उनी आफू बाहेक कसैलाई मान्छे नगर्ने, एकदमै घमण्डी, अज्ञानी। एउटै केसमा ऊ चाहिँ भागिरहेछ, रवि लामिछाने स्टन्ट गर्दै हिँडिरहेछ।
देशमा यति बेला दुईटा गुट छ, एउटा राजा र राज संस्था फर्काउने गुट जुन तपाईँहरू हिँडिरहनु भएको छ, यसमा 5-7वटा पार्टी भने पनि व्यक्ति भने पनि छुट्टिएका जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, विष्ट समथिङ धेरै हुनुहुन्छ र अर्कोतर्फ जुन गणतन्त्रवादी सरकार छ, तपाईँहरू यो गणतन्त्रलाई उखालेर फाल्छौँ भनेर यति बेला सडकमा उत्रिएको अवस्था छ र राजा पनि यति बेला सडकमा निस्किसक्नु भएको छ। हिजोको दिनमा मनोज सापकोटाले राजा सडकमा आउने होइन, सिधै श्रीपेच लगाएर बस्ने भन्नुहुन्थ्यो।
राजा अहिले पनि सडकमा आउनु भएको होइन, राजा नागरिक अभिनन्दन गर्दै हो। नेपाली जनताले, मेरा प्रजाले सुख पाए कि दुःख पाए कि, गणतन्त्रमा अझै उनीहरूको मन लागिरहेको छ कि होइन, राजाले चाहेका छन् कि भनेर जनताको कुरा बुझ्नलाई जनता मन्दिर दर्शन गर्ने र नागरिक अभिनन्दन गर्ने तपाईँको एउटा कार्यमा जनतासँग प्रत्यक्ष भेटघाट गरेको। राजा हुन् र त जनतालाई भेटिरहेछन्, नेताले त जनताको भेटेको छन्। ताली होइन कि मुक्का, जुत्ता, चप्पल, गाली नेताले भेट्छन् भने राजाले रातो कार्पेट र फुलको वर्षा पाइरहेका छन्। तपाईँको आज दुर्गा प्रसाईलाई भएका कुराहरू राजालाई पनि खटाउन खोजे होलान्, तर या त जडा भयो भने अलि मातेर खाएर एउटा गुन्डा प्रवृत्ति गयो होला। राजाकोमा त त्यो खालको सोच पनि राख्न सक्दैनन्। हेर्नुहोस्, बुझ्नु।
यदि भोलिको दिनमा, यदि मैले गलत बोले माफी चाहन्छु, यदि भोलिको दिनमा आज दुर्गा प्रसाईमाथि भएको हमला जस्तो कुनै त्यस्ता व्यक्तिले गएर राजामाथि हमला गर्यो भने के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
हजुर, यी देशद्रोही, गद्दार, राष्ट्रघाती नेपालका नेताहरू, पार्टीहरूले यो गराउन, यो यस्ता खालको प्रोपेगेन्डा गराउन खोज्छन् कि, तर राजा ताली र गालीको पक्षमा लाग्नुहुन्न, उहाँ देशको पक्षमा लाग्नुहुन्छ। राष्ट्रिय एकताको प्रतीक हो राजा, बुझ्नुभयो नि। राजा भनेको के हो भन्ने कुरो किर्तिपुरमा युद्धमा तपाईँको तरबार लिएर जाँदै जाँदाखेरि झन्डै मारिने अवस्था आउँदाखेरि ए यो राजा हो, राजालाई सेनाले काट्नु हुँदैन, तपाईँको दुश्मनले पनि त्यसरी सम्मान गर्छन् राजालाई। यी नेताहरूलाई त के थाहा छैन। केपी ओली एउटा क्षुद्र पात्र, योभन्दा तल्लो स्तरको मैले राजनीति नेपालमा कहिले पनि देखेको छैन। जसको कार्यकालमा मन्त्री भएको छ, प्रधानमन्त्री भएको छन्, उनीहरूले त्यही राजालाई 250 वर्ष इतिहास भएको राजालाई गाली गरेको देख्यो। हेर्नुहोस्, हामी केपी ओलीको घर पुगेर आयौँ। म त्यो घरको अवस्था हेर्दाखेरि यिनीहरूले वर्षमा 2 महिना पनि खाना पाउने यिनीहरूको अन्न अनाज फल्ने रहेनछ। त्यो घर बाहेक बाहिर अरू कुनै जग्गा जमिन रहेनछ। खाना नपाएर जग्गा बेचेर, त्यो घर बेचेर तराई बसाइ सराई गरेर अर्का घरमा काम गर्न बसेका रहेछन्। काम गरेकै मालिकहरूलाई मारेर राजनीति नेता भएका मान्छेहरू आज ती दुई कौडीका देशद्रोहीहरूले आएर राजा विरुद्ध जताभावी अभिव्यक्ति गएको बोलेको पनि सुनिन्छ। तलाउँछु रे, जनताले तलाइसक्यो जुत्ता चप्पल हानेर यिनीहरूलाई।
जनताले त जननायक केपी ओली भनेर पनि भनिरहेका छन्। I love you KP ओलीका नारा गुन्जिन्छन् सडकमा।
कहीँ कतै भनेछ, यसका भिजिलान्ते कार्यकर्ताले भनेछन्, बाउले जन्माएको छोरो हो र अझै पनि म जननेता हुँ भन्ने लाग्छ भने राजा ज्ञानेन्द्र जसरी र दुर्गा प्रसाई जसरी जनताका प्रत्यक्ष बिना सुरक्षाकर्मी लिएर जनताको फुलमाला समात्दै हिँड्नलाई म चुनौती दिन्छु यिनीहरूलाई। म के
नेपालमा मदन भण्डारी पछि नेपालमा अर्को जननेता जन्मिएको छ भने त्यो केपी ओली हो भन्छन्।
यो देशमा अरू सारा नेताभन्दा कोही देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी, हत्यारा, दलाल र फटाहा नेता कोही छ भने तपाईँले भनेको नाम हो।
यो गणतन्त्रमा यदि देशभक्त भोलि देशलाई बचाउनको लागि जे पनि गर्न सक्ने नेता को छन् त त्यसो भए?
तपाईँ हामी बन्नुपर्छ, म बन्ने अभिप्राय गर्दैछु, प्रयास गर्दैछु। त्यही अभ्यासमा सायद दुर्गा प्रसाई पनि हुनुहुन्छ। मैले भने नि, हामी सामरिक दृष्टिकोणले निकै नै कठिन अवस्थामा रहेको देश हो यो। यो देशमा इमान्दारपूर्वक राजनीति गरेर देशलाई उँभो लाउँछु भन्ने सबै राजनेताहरू र राजाहरूले तपाईँको कुनै न कुनै रूपले मृत्युवरण गर्नु परेको छ यो देशमा, वा कुनै न कुनै रूपले कारवाही भोग्नु परेको छ। अब निकै नै चाणक्य नीति अपनाएर हामीले चाइना, इन्डिया, युरोपियन युनियन र अमेरिकालाई ब्यालेन्समा राख्न सक्नुपर्छ। त्यसको लागि कठिन छ तर असम्भव छैन। त्यसकारण तपाईँले भनेको त्यो नेता म हुन सक्छु, दुर्गा प्रसाई हुन सक्छन् वा तपाईँ नै हुन सक्नुहुन्छ। त्यो नभएसम्म यो मुलुक बचाउन बनाउन सकिँदैन।
मैले यो भनिरहँदा तपाईँले कुरा कसरी बुझ्नुभयो? यति बेला देशमा देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले कतै पनि राजा र राजतन्त्र राज संस्थालाई हानि गर्ने किसिमको अभिव्यक्ति दिनुभएको छैन, जहाँसम्म तपाईँले पनि सुन्नुभएको छ। र पटक पटक यस्ता किसिमका कुराहरूमा चाहिँ हिजो बरु केपी ओली राजा ल्याउने किसिमका व्यक्ति हुन् भनेर चर्चा हुन्थ्यो, प्रचण्ड चाहिँ राजाको खुलेर विरोध गर्ने व्यक्ति। आज पछिल्लो समय त उहाँले यस्ता किसिमका कुनै पनि अविच्छिन्न प्रतिक्रियाहरू त दिनुभएको छैन। कसरी हेर्नु भएको छ उहाँको यो पछिल्लो गतिविधिलाई?
प्रचण्ड गणतन्त्रका पिता हुन्, गणतन्त्र ल्याएका हुन्। गणतन्त्रको श्रेय सबै प्रचण्डलाई जानुपर्छ। उनले राज संस्थाको प्रतिनिधि वा राजालाई कसरी सम्मान गर्ने भन्ने कुरो उनलाई थाहा छ। उनी केपी ओली जस्तो क्षुद्र छैनन्, ध्यान दिनुहोस् है। केपी ओली त क्षुद्र तुच्छ, कुकुरले टोक्यो भने कुकुरलाई टोक्न जाने पात्र हुन् उनी, बुझ्नुभयो नि। तपाईँ ध्यान दिनुहोस्, रविले आलोचना गर्ने रविकै आलोचना गर्छन्, लिङ्गदेनले आलोचना गर्ने लिङ्गदेनकै आलोचना गर्छन्, तपाईँले गर्ने तपाईँकै आलोचना गर्छन्। उनले कसैलाई बाँकी राख्दैनन्। यथार्थमा उनीभन्दा राष्ट्रघाती, देशद्रोही, गद्दार र देश निकाला गर्नुपर्ने अर्को कुनै नेतै छैन यो देशमा। यो देशमा जबसम्म केपी ओली रहन्छन् यो मुलुकले निकास पाउँदैन। यो त ज्वलन्त उदाहरणको रूपमा माफियाहरूको संरक्षण गरेर एउटा जननेताको रूपमा उदाउँदै गरेको दुर्गा प्रसाईमाथिको पटक पटकको प्रहार हेर्नुहोस्, राजामाथिको उनको क्षुद्र अभिव्यक्तिहरू हेर्नुहोस्, यसबाट प्रश्न थाहा हुन्छ। तपाईँले यो नाम लिइराख्दाखेरि हामीलाई पाप लाग्छ, यस्ता पापीहरूको नाम पनि नलिउँ, अब नलिउँ।
नाम पनि लिन पाप लाग्छ,
भगवान्ले प्रत्यक्ष अप्रत्यक्ष त कति यिनीहरूलाई सजाय दिएको छन् भन्ने कुरो यिनले आफैले आफैलाई मूल्याङ्कन गरे हुन्छ। प्रधानमन्त्री हुनु र कसैलाई गाली गर्न पाउनु नै उनको स्वतन्त्रता होइन। पुस्ता हस्तान्तरण गर्दाखेरि गौरव साथ हस्तान्तरण गर्न सक्नु त्यो गौरव हो, त्यो यिनीहरूले कहिले सौभाग्य पाउँदैनन्। यिनीहरूका इतिहासमा कोरिएका नाम छन् नि प्रधानमन्त्रीहरू। तपाईँलाई आजै घोषणा गर्छु, यदि हामी सत्ता र शक्तिमा आयो भने यिनीहरूको इतिहास कालो अक्षरले लेखिन्छ, स्वर्ण अक्षरले लेख्न दिइँदैन।
कालो अक्षर।
र यो देशको कालो प्रधानमन्त्रीहरू जसले मुलुक बेच्न कुनै कसर बाँकी राखेनन् भनेर हामी त्यो लेख्नेछौँ र त्यसलाई हामीले म्युजियममा राख्नेछौँ।
यति बेला पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व राजा भन्दा फेरि तपाईँ रिसाउनुहुन्छ होला, राजा ज्ञानेन्द्र शाह यति बेला सडकमा निस्किरहँदा र यति बेला नागरिक अभिनन्दनमा गइरहँदा आफ्नो साथमा नातिलाई पनि लिएर हिँडेका तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका छन्। उहाँले आफू पछि हटेर नातिलाई अगाडि सार्दै हुनुहुन्छ नि भन्ने चर्चा पनि यति बेला चुलिएको छ।
यस्तो छ, युवराज पारस शाहले म राजा हुन जन्मेको होइन भनेर घोषणा गरिबक्सेको छ। अब राजा ज्ञानेन्द्रपछि त राजा हुने पालो नवयुवराज हृदयेन्द्रकै हो। त्यसकारण उहाँले उता लिएर हिँड्नुभएको छ, यता दुर्गा प्रसाईले पहाडी जिल्लामा घोषणा गर्दै हिँड्नुभएको छ फागुन 1 गते राजासहित नवयुवराजलाई पनि अब मैदानमा उतार्छु। ध्यान दिनुहोस् है, दुर्गा प्रसाई पनि हिजोको माओवादी हुँदै एमाले हुँदै देशभक्त योद्धा हुन् नि। त्यस्तै तपाईँको हिजो बीपी कोइराला, मदन भण्डारी पनि राजा विरुद्ध थिए, दुर्गा प्रसाई पनि राजा विरुद्ध थिए। यो तिनवटा ठुला ठुला नेताहरू आज सबै अन्तमा आएर राज समर्थक, राजा समर्थक, राजसंस्था समर्थक भए। अब अहिले जिउँदो जिते जाग्ते दुर्गा प्रसाईले राजा ल्याउने उद्घोष गर्नुभएको छ र फागुन 1 गतेको आन्दोलनले नेपालमा गौरवमय राष्ट्र स्थापना गर्ने हामी अभ्यासमा छौँ। हामीलाई बाधा अडचन आउँछ, जुन आज बागलुङमा तपाईँले देख्नुभयो त्यस्ता खालको बाधा अडचन होइन, त्योभन्दा धेरै ठुलो चुनौतीको सामना गर्नको लागि हामी तयारी भएर हिँडेको अवस्था हो। बोरिया बिस्तर बाँधेर हिँडेछौँ। अब तराईको भाषामा बोरिया बिस्तर बाँधेर भनेको थाहा छ के हो? घरमा तालचा लाएर बोरिया बिस्तर बाँधेर सारा सामान प्याक गरेर देशको लागि हामी निस्किसकेको योद्धाहरू हौँ, बुझ्नुभयो नि। दुर्गा प्रसाई बागलुङ होलान्, म जनकपुर पुग्छु, बुझ्नुभयो नि। राजा बारा पर्साको तपाईँको अहिले मकवानपुरको यात्रामा हुनुहुन्छ होइन, जनकपुर जाँदै हुनुहुन्छ, त्यसपछि पूर्वाञ्चल भ्रमण छ, पश्चिमाञ्चल सकाउनु भएको छ, त्यसपछि सुदूरपश्चिम जानुहुन्छ। अब हामी रुक्नेवाला छैन, हामीलाई रुक्ने वा रोकिने छुट छैन। सास नफेरी अहोरात्र खटेर दिनरात नबनी नेपाली जनता जगाउने हो, नेपाली जनताकै बलमा नेपालमा राष्ट्र स्थापना गर्ने हो, गणतन्त्र फाल्ने हो।
तपाईँहरू रुक्ने र झुक्ने कुनै पनि काम गर्नुहुन्न, छुट छैन।
हामीलाई छुट छैन, हामीलाई छुट छैन।
र विशेष गरी पछिल्लो समय देशमा विभिन्न किसिमका घटनाक्रमहरू भइरहेका छन्, जस्तै पटक पटक नेताहरूमाथि अघिकै प्रसङ्गमा आएँ म थोरै, कोही माथि खोया प्रहार हुने, कोही माथि जुत्ता प्रहार हुने, कोही माथि मुक्का प्रहार हुने।
हजुर हजुर,
नेता बन्न नि गाह्रो रहेछ नि मनोजजी।
होइन, अब पहिले सजिलो थियो, अब गाह्रो छ। कारण अब इमान्दार नेता बन्नुपर्छ। नेपालका अधिकांश नेपाली जनतालाई त इमान्दार भनेको के हो भन्ने कुरो बत्ती बालेर खोज्ने अवस्थामा पुर्याइसके यिनीहरूले। तर यो देशमा त तपाईँ हाम्रो शरीरमा रगत त त्यही पुर्खाहरूको बगेको छ नि त, इमान्दारिताको अंश त बाँकी नै छ नि। अब त्यसलाई हामीले फैलाउँदै लाँदैछौँ, बुझ्नुभयो नि। त्यसकारण यो सम्भव छ, हामी यो पुरा गर्छौँ।
अबको दिनमा भोलिको आन्दोलनका चरणहरू थोरै बताइदिनुहोस् न।
आन्दोलन हाम्रो श्रृङ्खलाबद्ध छ, देशव्यापी रूपमा छ। आमसभा, जनजागरण र जिल्ला जिल्ला भेलाहरू हुँदैछन्। हामी सम्भवतः काठमाडौँ, भक्तपुर, ललितपुर हाम्रो मेन टार्गेट फागुन 1 को आन्दोलनको लागि यही भित्रका जनताहरूलाई मात्रै उतार्ने मेन टार्गेट। त्यो भयो भने सेकेन्ड फेजमा हामी काभ्रे, धादिङ र तपाईँको नुवाकोट, त्यो पनि भएन भने रसुवा, तनहुँ, चितवन, सिन्धुली, तपाईँको रामेछाप होइन, मकवानपुर र सिन्धुपाल्चोक, यो 6वटा जिल्ला हुन्छ। 6 6 12वटा जिल्ला काठमाडौँ उपत्यकाको लागि काठमाडौँ हुने केन्द्रित हुने आन्दोलनको लागि तयारी हो। बाँकी सबै सहरहरूमा आफ्नो आफ्नो जिल्लामा जिल्लाकै अभियन्ताहरूले त्यही नेतृत्व गरेर आन्दोलन गर्ने, होइन भने यहाँ बाहिरबाट लिएर आउने, उनीहरूलाई होटेलमा वा कसैको घरमा पनि बस्न नदिने, जहाँ बस्यो त्यहाँबाट बास उठाउनलाई गुन्डा परिचालन गर्ने, प्रहरी परिचालन गर्ने, अनि हाम्रो आन्दोलन तुहाउने खेलहरू हुन सक्छन्। यसको लागि हामीले स्थानीय जनताहरूलाई जगाउने हाम्रो एकदमै तीव्र तयारी हामीले गरिरहेको छौँ र तीव्र प्रचार प्रसार गरिरहेको छौँ। हामी त्यही रूपले अगाडि बढ्छौँ।
तपाईँले यो भनिरहँदा तपाईँहरूको पनि अब फागुनमा आन्दोलन तोकिएको छ र एमाले पनि अब फेरि आन्दोलन गर्दैछ। आज हिजो आज सायद कहिले हो, केपी ओलीज्यूले आन्दोलनको घोषणा हामी छिटै गर्दैछौँ र तयार भएर बस्नुहोस् भन्नुभएको छ। के हो फेरि ती मङ्सिर 7 जस्तो त नहोला भन्न सकिँदैन नि त अब त।
हो, एमालेको त्यो आन्दोलन पनि हाम्रै आन्दोलन तुहाउनलाई हो, गणतन्त्र बचाउनको लागि आन्दोलन हो। र जसरी मङ्सिर 7 गते नेपाली जनताले उनीहरूलाई भित्तामा पुर्याइदिएका छन्, अब भित्तामा पुर्याएको पोस्टरमा गोबर लिप्ने काम गर्नेछन्। त्यो धृष्टता नगरे हुन्छ, हामीलाई रोक्ने प्रयास नगरे हुन्छ। बरु मैले भने नि, खुट्टा ढोकेर माफी मागेर हाम्रो यो आन्दोलनमा हामी पनि सहभागी हुन्छौँ र गणतन्त्र फाल्छौँ।
हामीलाई बचाइदियो भने हामी कहाँ आयो भने जनताले माफ दिन्छ।
त्यति सजिलो छ गणतन्त्र फाल्न? त्यति सजिलो छ तपाईँले सोचे जस्तो?
सजिलो छैन, सजिलो छैन र त हामी सङ्घर्ष गर्छौँ, सजिलो भयो त हामी त्यसै सजिलै काम गरिहाल्थ्यौँ नि।
उनीहरू आउँछन् तपाईँसँग भन्ने लाग्छ? तपाईँहरूको खुट्टा ढोक्छन् जस्तो लाग्छ?
होइन, उपाय छैन भने
प्रधानमन्त्री भइसकेका व्यक्तिलाई तपाईँ त्यस्तो भन्ने?
250 वर्ष इतिहास भएको राजालाई तथा नाम बोल्ने यो पागलहरूलाई प्रधानमन्त्री भयो देश लुटेको भरमा हामी छोडिदिने, यिनीहरूलाई गलत्याएर नि घोप्टो प्यारा लात्ताले हान्नुपर्छ भन्छ क्या दुर्गा प्रसाईले। जनताले त्यही गर्छन्।
घोप्टो पारेर लात्ताले हान्ने त भन्नुभयो तपाईँले। हिजोको दिनमा रवि लामिछानेले पनि हामी सत्तामा पुगेको दिन यिनीहरूलाई टुँडी खेलमा लगेर चार फन्को घुमाएर नाकको डाँडी भाँच दिन्छौँ भन्नुभएको थियो। सत्तामा पुगेपछि त देखियो खुलित्त।
तपाईँ कुपात्रहरूलाई नभन्नु न, तिनीहरू कुपात्र हुन्। यो व्यवस्थाले व्यथिति विसङ्गति ल्याएको भन्ने कुरो रविलाई थाहा भएन। उनी राजनीतिको र पनि नबुझेको पात्र, पत्रकारिता गरेर स्टन्ट गरेर राजनीतिमा आए, नेपाली जनतालाई भुलभुलाइमा पारे। अहिलेसम्म भएको त्यही हो। म उनलाई आलोचना गर्दिनँ, सचेर आयो भने जसरी हिजो ज्ञानेन्द्रको सुरुमा विरोध गरेँ ज्ञानेन्द्र शाहीको, त्यसपछि आज उनी सचेर आए, उनको समर्थनमा मेरुदण्डको रूपमा लागे। रविजीको पनि भविष्यमा समर्थन गर्छु। तर यही सत्ता शक्ति जुन प्रचण्डले ल्याइदिए त्यही आएर प्रचण्डलाई पनि गाली गर्ने अनि राजालाई पनि गाली गरेर, अनि रवि चाहिँ को हो त? भगवान् हो त? होइन कि त उनले आन्दोलन गरेर आफ्नो व्यवस्था ल्याउनु पर्यो। प्रचण्डले ल्याएको व्यवस्थामा प्रचण्डलाई गाली गरेर राजालाई पनि गाली गरेर यो खिचडी पकाउने काम चाहिँ यो जनतालाई रुचेको छ।
उहाँले त यही व्यवस्थामा पुराना नेतालाई परास्त गरेर अब नयाँ व्यवस्था, यही व्यवस्थाभित्र पनि नयाँ व्यवस्था,
नयाँ अवस्था,
नयाँ व्यवस्था, यही व्यवस्थामा पनि नयाँ व्यवस्था आउन सक्दैन र खासमा गणतन्त्र त गलत होइन नि, गणतन्त्रका अनुयायीहरू गणतन्त्र चलाउने मानिस पो गलत हुन्।
त्यही त अवस्था भनौँ न, गणतन्त्रमै फेरि गणतन्त्र टिकाउनेलाई व्यवस्था अवस्था भन्छन्, अवस्था परिवर्तन भन्छन्।
संसदीय व्यवस्था हटाउने, प्रदेश हटाउने, यी भनेका पनि त यही व्यवस्थाभित्र व्यवस्था बनाउने
त्यो कहाँ मुद्दा छ त रविको? कहाँ त्यो मुद्दा छ त? रवि त सङ्घीयतालाई अझ बलियो बनाउने होइन, संसद अझै थप्ने, नेपालमा भएका जति युवा छन् अझ विदेशमा बेच्ने, त्यसको रेमिट्यान्सले आफू भ्रष्टाचार गर्ने, मोटाउने, खाने अभ्यासमा छन् नि। तपाईँ जो राजनीतिमा आएदेखि उसको काण्डमाथि काण्ड थपेको थपिए छ, उनको राजनीति जीवन समाप्त भइसक्यो नि। कति दिनसम्म आफ्ना त्यो स्टन्ट गरेर पपुलारिटी अनुहार बेचेर रहन्छन् यिनी, सक्दैनन्।
सक्दैनन्। देशका योद्धा भनेका रवि लामिछाने पनि होइनन्। त्यसो भए अब
होइन, ऊ त कहिले पनि थिएन, ऊ नेपाली नागरिक नै होइन आज पनि। रवि लामिछाने नेपाली नागरिक हो भन्ठान्नुभयो तपाईँले? उसले प्रमाणित गरोस्, म उसको पार्टीमा प्रवेश गर्छु भर्खरै, प्रमाणित नै गरोस्। जसले लालच जागेर, जसले क्षणिक मोज मस्तीको लागि, जसले केही पैसा कमाउनको लागि आफ्नो स्वाभिमान विदेशलाई बेचेको छ, आफ्नो नागरिकता त्यागेर अमेरिकन नागरिकता लिएको छ, त्यो पात्र नेपालको भाँडभैलो राजनीति देखेर एकाएक नेपालमा आउने, इलिगल रूपमा नेपालमा 4 वर्ष पत्रकारिता गर्ने, 5 वर्ष 6 वर्ष इलिगल रूपले नै चुनाव लड्ने, चुनाव पनि जित्ने, अनि नागरिकता इलिगल भयो भनेर मुद्दा परेपछि संसद पद र मन्त्री पद खारेज जाने, अनि 24 घन्टा फेरि नागरिकता बनाउने, त्यो पनि निस्सा बिना। अमेरिकन निस्सा ल्याएकै छैनन्। त अमेरिकन नागरिकता त्यागेको पुष्टि नै भएको छैन रवि लामिछानेले आजसम्म। यो सर्वोच्च अदालत र जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिएको अभिव्यक्ति हो, प्रमाण दिएको प्रमाण हो यो, त्यो बोल्दैछु म। वरिष्ठ अधिवक्ता तपाईँको स्वागत नेपालले यो कुरो भनेका छन्। अनि नसुधारिएसम्म त उनलाई समर्थन गर्नै सकिँदैन नि,
सुध्रिने चान्स देख्नुहुन्छ कि नै?
देखिँदैन। उनी आफू बाहेक कसैलाई मान्छे नगर्ने, एकदमै घमण्डी, अज्ञानी र पपुलर चर्चित, जो रविसँग ठोकियो त्यो सकियो छ।
सुध्रिने चान्स देख्दैन।
शालिग्राम पुडाइसेन सके, उनको ड्राइभर सके, जीबी राई भन्ने अहिले बिचरा त्यो 4K टेलिभिजनको त्यो साउनै सक्यो, कहाँ गयो कहाँ गयो लुकेर हिँड्नु परेछ।
उसलाई पनि
एउटै केसमा ऊ चाहिँ भागिरहेछ, रवि लामिछाने स्टन्ट गर्दै हिँडिरहेछ। यो कारण के हो त? यसको तपाईँको सत्य तथ्य खोज पत्रकारिता मार्फत जानुभयो भने तपाईँको सबै कुरो बाहिर आउँछ।
युवराज सफलले त फेरि यही सहकारीको विषय, यही ठगी भयो के के भयो भन्दै मुद्दा हालेका छन् नि फेरि भर्खरै।
को हो यो युवराज सफल भन्ने?
युवराज सफल चिन्नुहुन्न?
को हो र मैले किन चिन्नु त?
नाम सुन्नु भएको छैन?
होइन, मैले कसरी नाम सुन्ने? को हो त युवराज सफल?
रवि लामिछानेलाई मुद्दा हाल्ने व्यक्ति
ए त्यो भन्नु न त, कहाँ युवराज सफल युवराज कसले कहाँ झिङ्गा झमटाहरूले हालिरहेको छ, अनि मैले कसरी तपाईँको त्यो चिनिराख्नु त्यो मान्छेलाई? के हो त उसको स्पेसलिस्ट के हो त? रविको विरोध गरेकै भरमा मैले चिन्ने होइन नि, लजिकली विरोध गर्न सक्नु पर्यो नि, बुझ्नुभयो नि? लजिकली गर्न सक्नु पर्यो। अब उनको एजेन्डा के हो, मुद्दा के हो, राजनीतिक हैसियत के हो, एजुकेसन के हो, नेपाल र नेपालीको लागि योगदान के हो, त्यसरी पो चिन्ने त।
भनेपछि तपाईँ युवा सबैलाई
अब हामीले कहाँ अब रोडमा को भुक्दै हिँड्छ त्यसलाई चिन्दै हिँड्नुपर्छ हामीले?
भोलि तपाईँलाई पनि मनोज सापकोटालाई हामी चिन्दैनौँ, उसको हैसियत के हो, उसको पद के हो, उसको एजेन्डा के हो भनिदियो भने के भन्नुहुन्छ तपाईँ?
केही फरक पर्दैन, अब जसले चिन्दैन त चिन्दैन।
नचिनेले केही फरक पर्दैन।
कसरी किन चिन्नु पर्यो मलाई? मैले कर्म गरेको छु भने नेपाली जनताले चिन्छन्, साथ दिन्छन्। मैले गरेकै छुइनँ, खालि मैले विरोधको लागि विरोध गरेको होइन नि रवि लामिछानेका। उनी सचिउन् भन्ने मेरो चाहना थियो, उनी सकिउन् भन्ने मेरो चाहना होइन नि, उनी सचिउन् भन्ने चाहना हो क्या। र यो देशको माटोको मुद्दा बोकुन् भन्ने मेरो चाहना हो। त्यो बोकेनन् र उनी असफल भए, त्यो बोकेनन्, उनी नेपाली नागरिक रहेनन्। त्यो मामलामा उसले जुन मुद्दा हालेको छ त्यो मुद्दाले चाहिँ रविलाई नै फाइदा पुग्थ्यो, तर उसको एगेन्स्टमा गए। मैले नामले नचिनेको, कर्मले त उसले मुद्दा हाल्ने मान्छे भन्नुभएको म सहीले चिन्थेँ, तर मैले त्यो पात्रको विरोध गरे होइन के। जसलाई म चिन्दिनँ त चिन्दिनँ नि, कहाँ नामले चिन्नु त भने। सयौँले मुद्दा हाल्छन्, कहाँ नाम लिँदै जानु त मैले।
भनेपछि पछिल्लो समयका युवा नेताहरू जो उदाइरहेका छन् ती व्यक्तिहरूमध्ये तपाईँ दुईजनाको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
पछिल्लो अवस्थामा उदाइरहेको एउटा मनोज सापकोटा, अर्को दुर्गा प्रसाई।
उदाइरहेका
बालेन चाहिँ होइन,
बालेनजी अहिले स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीगत हुनुहुन्न। र बालेनको त पहिलो नाम लिने, नाम नै पहिलो लिन्छु नि म। बालेन पछिल्लो अवस्थामा पालिका स्तरीय पालिका प्रमुखको नाम लिनुपर्छ भन्यो भने म 100% गोपी हमालको नाम लिन्छु अहिले।
फेरि उहाँ पनि त प्रधानमन्त्री हुन सक्नुहुन्छ।
गोपी हमालको
पालिका स्तरीय कसैको नाम लिनुपर्छ भन्नुभयो भने 200% गोपी हमालको कुनै पनि पालिका प्रमुखसँग तुलनै हुँदैन अहिले, हुँदैन।
बालेनसँग पनि तुलना हुँदैन।
गोपी हमालले तपाईँको एक्सन ओरिएन्टेड र यथार्थपरक काम गरिरहेछन् अहिले।
गोपी हमालले पनि बालेनसँग सिकेर गरिरहेको यो काम सबै।
भने यसो छ, चर्चित भएर बालेनजीले राम्रो गरेनन् भनेको होइन, तर नामै नआए अनुसार जुन रूपले गोपी हमालले काम गरिरहेछन् नि त्यो चाहिँ स्वागतयोग्य छ र प्रशंसायोग्य छ। उनको नाम नआएको हुनाले उनको नाम नेपाली जनताले लिउन्, चिनुन् भनेर मैले भने हो। बालेनजीको त म प्रशंसक हुँ र समर्थक हुँ र उनलाई जिताउन भूमिका खेलेको पात्र पनि हो।
हस्त मनोजजी, यहाँको साथ र समयको लागि धेरै धेरै धन्यवाद। हामी फेरि भेट्नेछौँ।
जय नेपाल।